नमस्कार, तपाईहरुको धेरै मागमा मैले मोडल क्वेसन विथ सल्युसन ल्याइसकेको छु क्लास 12 मेजर नेपालीको। अत्यन्तै माग आइरहेको थियो र मैले पनि तयारी गरिरहेको थिएँ तपाईहरुको लागि भनेर। तयारी बिना ल्याएको थियो भने के हुन्थ्यो भने तपाईहरुको लागि उपयुक्त नहुन सक्थ्यो अथवा परीक्षामुखी नहुन सक्थ्यो। त्यही भएर म लगातार अब मेजर नेपालीको तपाईहरुको लागि प्रश्न उत्तर ल्याएर आउनेछु, एकदमै अति महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएर आउनेछु। त्यही भएर यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईले मेरो भिडियो हरेक भिडियो हेर्न पाउनुहोस्, भिडियो अपलोड गर्न साथ हेर्न पाउनुहोस्। अब रनिङ चलिरहेको छ, परीक्षा आइसकेको छ। परीक्षा कति गते? 14। आज कति गते? 8 गते। 8 गते भइसक्यो, परीक्षा 14 गते छ भनेपछि तपाईहरुसँग जम्मा जम्मी 6 दिन छ। त्यही भएर 6 दिनभित्रमा म एकदमै जरुरी जरुरी प्रश्नोत्तर हेर्छु, ताकि तपाईले अन्य सामग्रीहरू हेर्नु नपरोस्। मेरो सामग्री मात्रै हेर्दाखेरि मेजर नेपालीमा पास हुने खालको म बनाउने छु, त्यो विश्वास राख्नुहोस् मसँग। 2083 सालको म ज्यादा भन्दिनँ, अरू अरू विषयको तपाईँलाई भिडियो हेर्नु छ, पेडागोजीहरूको अनि त्यस्तै किसिमका अरू अरू भिडियोहरू पनि हेर्नु छ भने च्यानलमा जानुहोस्, हेर्नुहोस्। मैले एकदमै जरुरी भिडियोहरू राखेको छु। अब भिडियो सुरुवात गरौँ। मेजर नेपाली क्लास 12 2083 साल। समूह क ख ग घ ङ गरी आउँछ। समूह क छैन भनेर भनेको छु। किन छैन भने तपाईहरुलाई समूह कमा त्यहाँनेरि अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेद हेरेर पढेर चाहिँ दुईटा प्रश्न आउँछ। समूह क को 1 नम्बरमा अनुच्छेद दिएको हुन्छ, 1 नम्बरको दुईटा प्रश्न आउँछ, त्यो अनुच्छेद पढेर प्रश्नको उत्तर गर्नुपर्ने हुन्छ। अनि 2 नम्बर पनि त्यसै गरेर आएको हुन्छ, 3 4 हुँदै गरेर आएको हुन्छ। तपाईहरुले त्यो अनुसार गर्नुपर्छ। यदि तपाईले भन्नुहुन्छ भने म समूह क को पनि कसरी गर्ने एन्सर, कसरी खोज्ने, कहिलेकाहीँ भाषा शैली लेख भनेको हुन्छ, कहिलेकाहीँ शब्द शक्ति, कस्तो शब्द शक्तिको प्रयोग गरेको हुन्छ, कस्तो रसको प्रयोग गरिएको छ यहाँनिर भनेर भनिएको हुन्छ कहिलेकाहीँ। यो अवस्थामा कसरी गर्नुपर्छ भन्ने कुरा यदि तपाईले कमेन्ट ज्यादाभन्दा ज्यादा कमेन्ट आयो समूह क समूह क भनेर कमेन्ट आयो भने म त्यो बारेमा पनि ट्रिकी भिडियो बनाउने छु। ट्रिक कसरी बुझ्ने, कसरी पत्ता लगाउने भन्ने रस छन्द अलङ्कारहरू म त्यो भिडियो बनाउने छु। यदि तपाईलाई अरू कुन विषय यस पछाडिको भिडियो कस्तो चाहनुहुन्छ तपाई मेजर नेपालीसँग सम्बन्धित भएर अथवा कुन भिडियो चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोस्, म कमेन्ट पढ्छु तपाईहरुको र त्यो अनुसार भिडियो बनाउने छु है। अब हामी समूह क को छैन अहिले, समूह ख देखि जाउँ। समूह ख को 5 नम्बर कोटाको छ 3टा प्रश्न, 15 नम्बरको भयो, कुनै 3 प्रश्नहरूको उत्तर दिनुहोस्। 5 नम्बरमा छ शृङ्गारिक धाराका नेपाली कविताका मूल लेख्नु परेमा मुन भएछ, मूल प्रवृत्ति उल्लेख गर्नुहोस्। अब मूल प्रवृत्ति उल्लेख गर्नुहोस् भनेको छ, प्रायः यो दोहोरिरहेको प्रश्न हो। शृङ्गारिक धाराका नेपाली कवितामा मूल प्रवृत्ति के छ त? अब तपाईले मेरो अरू अरू भिडियोहरू हेर्नुभएको थियो भने तपाईलाई थाहा छ, हामी जहिले उत्तर लेख्दाखेरि 3 अनुच्छेदमा उत्तर लेख्छौँ। पहिलो अनुच्छेदमा यसको परिचय हुन्छ, प्रश्नको प्रकृति जस्तो सुकै होस् तर त्यसको 3 अनुच्छेदमा हामी उत्तर लेख्छौँ। पहिलोमा परिचय खण्ड, दोस्रोमा व्याख्या अथवा मुख्य खण्ड अनि तेस्रोमा निष्कर्ष खण्ड। अब यसको पहिला हामी शृङ्गारिक धारा भनेको के हो त्यो त सोधेको छैन, र पनि हामी त्यसको थोरै थोरै ब्याकग्राउन्ड लेख्छौँ, के हो त अनि यसको मुख्य प्रविधिहरू के के हुन् त्यो बारेमा लेख्छौँ। पहिला नेपाली साहित्यमा शृङ्गारिक धारा भनेको प्रेम, सौन्दर्य र भावनात्मक आकर्षणलाई केन्द्रमा राखेर विकसित भएको काव्यधारा हो। भनेपछि के हो त? प्रेम, सौन्दर्य र भावनात्मक आकर्षणलाई केन्द्रमा राखेर विकसित भएको काव्यधारा चाहिँ के रहेछ? शृङ्गारिक धारा। शृङ्गारिक भनेको एकदमै माया मोहसँग सम्बन्धित, प्रेमसँग सम्बन्धित हुन्छ है। यस धाराका कवितामा नारी पुरुष बीचको प्रेम, मिलन, विरह, यौवन र रूपको प्रशंसा प्रमुख रूपमा अभिव्यक्त हुन्छ। शृङ्गार रसलाई आधार मानेर कोमल, मधुर र कल्पनाशील शैलीमा भाव प्रस्तुत गर्नु यसको मुख्य विशेषता हो। थोरै विशेषता पनि आयो। अब मूल विशेषता, मूल प्रविधिहरू पनि यहाँ बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ दोस्रो भागमा। अब यो तपाईहरुले अगाडि पनि प्रश्न गर्नुभएको थियो, तपाईहरुले यदि मेरो अघिल्लो भिडियो हेर्नुभएको थियो भने यसको जवाफ दिएको थिएँ, यहाँ पनि दिन्छु। यहाँ परिचय, यहाँ हेर्नु त मूल प्रविधिहरू अनि यहाँ निष्कर्ष भनेर चाहिँ मैले तपाईहरुलाई बुझाउन मात्रै राखेको है, तपाईहरुले लेख्नु पर्दैन, नलेखिकन पुरै सिधै परिचय दिँदा हुन्छ। अब सेकेन्डमा मूल प्रविधिहरू चाहिँ भनेर लेख्दाखेरि हुन्छ, यो चाहिँ चेन्ज भयो है। अब मूल प्रविधिहरू विशेषताहरू चाहिँ के छन् त बुदागत रूपमा हेर्दाखेरि प्रेम, आकर्षण तथा मिलन विरहको प्रधानता, प्रेम, आकर्षण तथा मिलन विरहको प्रधानता रहेको थियो भने नारी पुरुषको रूप, यौवन र सौन्दर्यको चित्रण गरिएको पनि पाइन्छ। प्रकृतिलाई चाहिँ प्रेमको प्रतीकका रूपमा प्रयोग गर्नु, जस्तै फूल, चन्द्रमा, तिमी फूल जस्तो देखिएको छौ, चन्द्रमा जस्तै खिलेर आएको छौ, बसन्त झैँ आएको छौ तिमी मेरो जीवनमा भनेर यो चाहिँ प्रतीकको रूपमा प्रयोग गर्नु। कोमल भावना, संवेदनशीलता र भावुकताको चाहिँ अभिव्यक्ति गरिएको पाइन्छ। कल्पनाशीलता र अलङ्कारिक भाषाको प्रयोग, मधुर लयात्मक तथा सङ्गीतात्मक शैलीको प्रयोग, सरल, सरस र आकर्षक भाषा शैली। निष्कर्षमा यसरी शृङ्गारिक धारा नेपाली कवितामा प्रेम र सौन्दर्यको कोमल तथा कलात्मक अभिव्यक्ति दिने महत्त्वपूर्ण काव्यधारा हो, जसले मानव हृदयका सूक्ष्म भावनाहरूलाई प्रभावकारी रूपमा प्रस्तुत गरी नेपाली साहित्यलाई चाहिँ समृद्ध बनाएको पाइन्छ। यसरी हामीले चाहिँ बुझ्न सकिन्छ है। तपाईले पक्कै पनि बुझ्नुभयो होला। ल, छैठौँ नम्बरमा जाउँ। छैठौँ नम्बरमा आधुनिक नेपाली उपन्यासको चरण विभाजन गरी उत्तरार्ध चरणलाई चिनाउनुहोस् भनेको छ। चरण पहिला विभाजन गर्ने अनि उत्तरार्ध चरणको चाहिँ चरणलाई चिनाउने, त्यसको विशेषताहरू लेख्ने। विभाजन गर्नुभन्दा अगाडि के लेख्ने? पहिला परिचय हो। अब नेपाली उपन्यास साहित्य समयअनुसार विषयवस्तु, शैली र दृष्टिकोणमा परिवर्तन हुँदै आएको छ। विशेषतः आधुनिक नेपाली उपन्यासलाई विकासक्रमका आधारमा विभिन्न चरणमा विभाजन गरिएको छ। सामान्यतः यसलाई प्रारम्भिक चरण, मध्य चरण र उत्तरार्ध चरण, उत्तराधुनिक गरी चरण गरी तीन भागमा अध्ययन गरिन्छ। तपाईहरुले कतै कतै प्राथमिक चरण र उत्तरार्ध चरण पनि भेट्नुहुन्छ, कतै कतै प्राथमिक र उत्तर आधुनिक मात्रै भनेर पनि भेट्नुहुन्छ, कतै कतै प्राथमिक, मध्य र उत्तरार्ध भनेर पनि भेट्नुहुन्छ, कतै कतै प्राथमिक, मध्य र आधुनिक भनेर पनि भेट्नुहुन्छ। यो जति भेटे पनि कुरा चाहिँ यो समग्रमा भन्नुपर्दा तीन भागमा विभाजन गरेको छ औपचारिक रूपमा हेर्दाखेरि। अब हामी उत्तरार्ध अथवा आधुनिक कालको हामी विभाजन गर्छौँ अथवा चिनाउँछौँ त्यसलाई। प्रत्येक चरणमा समाज, राजनीति र मानव जीवनप्रतिको दृष्टिकोण फरक फरक रूपमा अभिव्यक्त भएको पाइन्छ। यो थोरै परिचय भयो। अब उत्तरार्ध चरणको परिचय, मुख्य विशेषताहरू यसलाई चिनाउनु पर्यो नि त। उत्तरार्ध चरण आधुनिक नेपाली उपन्यासको परिपक्व र विकसित अवस्था हो, जुन विशेष गरी विक्रम सम्वत 2030 पछि देखा पर्छ। कति कति तपाईँ विक्रम सम्वत 2024 पछि पनि देख्न सक्नुहुन्छ है, कुनै कुनै पुस्तकमा त्यस्तो पनि लेखेको छ। तर विशेष गरी 2030 पछिको समयलाई चाहिँ उत्तरार्ध चरण मानिन्छ उपन्यासको। यस चरणका मुख्य विशेषताहरू यस प्रकार छन्। व्यक्तिवाद भन्दा सामूहिक तथा सामाजिक यथार्थतर्फ झुकाव बढेको पाइन्छ। समाजका विविध वर्ग, विशेष गरी सीमान्तकृत र उत्पीडित वर्गको चित्रण गरिएको पाइन्छ उपन्यासहरूमा। राजनीतिक चेतना, द्वन्द्व र सामाजिक परिवर्तनका विषयवस्तुहरू समेटिएको पाइन्छ। मनोवैज्ञानिक विश्लेषण र पात्रको आन्तरिक द्वन्द्वको प्रस्तुति, यथार्थवादी प्रयोगवाद तथा उत्तर आधुनिक प्रविधिको प्रभाव, भाषा र शैलीमा नवीनता, प्रतीकात्मकता र बहुआयामिक प्रस्तुति, परम्परागत कथन शैलीभन्दा भिन्न प्रयोगशील र नवीन संरचनाको प्रयोग गरिएको पाइन्छ। अब निष्कर्षमा यसरी उत्तरार्ध चरण आधुनिक नेपाली उपन्यासको उन्नत र विविधतायुक्त अवस्था हो, जसले समाजका जटिल यथार्थ, मानव मनोविज्ञान र परिवर्तनशील समयको चित्रण गर्दै नेपाली उपन्यासलाई समृद्ध र व्यापक बनाएको छ। लगभग तपाईले बुझ्नुभयो उपन्यासको कुरा है। अब सातौं नम्बरमा खण्डकाव्य र नाटकमा पाइने समानता र भिन्नताहरू पहिला। यो धेरै दोहोरिएको प्रश्न है। खण्डकाव्य र नाटक अथवा खण्डकाव्य महाकाव्य भनेर पनि भन्न सक्छ। खण्डकाव्य अब तपाईहरु त महाकाव्य पढ्नु पर्दैन, त्यस कारणले गर्दा महाकाव्य नआउन सक्छ, नाटक पढ्नुपर्छ। अथवा खण्डकाव्य र अरू अरू कविता र कथाबीच भिन्नता मात्रै पनि आउन सक्छ, समानता भिन्नता पनि आउन सक्छ। अब लेख्नुपर्छ कसरी, यहाँनिर म प्रस्तुत गर्छु। पहिला परिचय। खण्डकाव्य र नाटक नेपाली साहित्यका महत्त्वपूर्ण विधाहरू हुन्। खण्डकाव्य पद्यमा लेखिने काव्य हो जसमा कुनै एउटा घटनालाई केन्द्रमा राखी कथा प्रस्तुत गरिन्छ भने नाटक अभिनयका लागि लेखिने संवाद प्रधान साहित्य हो। दुवै विधामा कथा, पात्र र भावको अभिव्यक्ति पाइए पनि प्रस्तुतिको ढाँचा फरक हुन्छ। अब समानता के छ? पहिला समानता अनि भिन्नता। दुवैमा कथा वस्तु कहानीको प्रयोग हुन्छ, दुवैमा कहानी कथा हुन्छ कि दुवैमा पात्र पनि हुन्छन्, दुवैमा भाव रसहरू सन्देशहरू पनि हुन्छ, सामाजिक ऐतिहासिक वस्तुहरू काल्पनिक कुराहरू दुवैमा समेटेको हुन्छ। अब भिन्नता चाहिँ के हो त? खण्डकाव्य पद्य अथवा छन्दमा लेखिन्छ भने नाटक गद्य अथवा मिश्रित रूपमा लेखिन्छ। खण्डकाव्य पढ्नका लागि हुन्छ भने नाटक मञ्चन अभिनयका लागि तयार गरेको हुन्छ। नाटक पढ्नको लागि पनि हो, तर विशेष गरी मञ्चनको लागि हुन्छ। खण्डकाव्यमा वर्णनात्मक शैली बढी हुन्छ भने नाटकमा संवादात्मक शैली प्रमुख हुन्छ। वर्णनात्मक भनेको व्याख्या गरिएको शैली, अनि संवादमा चाहिँ संवाद हैन, नाटकमा चाहिँ संवाद कन्भर्सेसन हुन्छ। खण्डकाव्यमा कविको दृष्टिकोण प्रत्यक्ष देखिन्छ भने नाटकमा पात्र मार्फत भाव व्यक्त गरिन्छ। खण्डकाव्यमा चाहिँ सिधै आफूले भनेको हुन्छ क्या, कविले के कुरा हो भन्न खोजेको भनिहाल्छन्, तर नाटकमा चाहिँ विशेष गरेर पात्रहरू मार्फत भन्छन्। नाटकमा दृश्य, अङ्क र मञ्चीय संरचना हुन्छ, तर खण्डकाव्यमा त्यस्तो विभाजन हुँदैन। अब मञ्चन गरेपछि दृश्य हुन्छ, अङ्क हुन्छ, मञ्चीय संरचना हुन्छ, कस्तो मञ्च हुनुपर्छ भन्ने कुरा सबै समेटेको हुन्छ। यस्तो कुराहरू यहाँनिर छन् है। अब निष्कर्षमा भन्नुपर्दा यसरी खण्डकाव्य र नाटक दुवैमा कथात्मकता र भाव अभिव्यक्ति समान भए पनि शैली, संरचना र प्रस्तुतिको दृष्टिले फरक फरक साहित्यिक विधा हुन्। त्यसैले दुवै आआफ्नो तरिकाले नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। अब तपाईलाई अघि हेर्नुभएको थियो भने समूह खमा तीनटा प्रश्न गर्नुहोस् भनेको छ, तीनटा प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो र 15 मार्क दिएको थियो 5 मार्कको दरले। तर यहाँनिर 8सम्म प्रश्न छ भन्नाले 4वटा प्रश्न दिन्छ, एउटा प्रश्न तपाईँले नगर्दा पनि हुन्छ, तर म गरिदिन्छु। किन गरिदिन्छु भने तपाईँलाई यो प्रश्न पनि आउन सक्छ, त्यही भएर मैले 4को चारैवटा गरिदिन्छु, तपाईँले हेर्नुहोस् है। मैले त्यो अथवाको प्रश्न पनि गरिदिएको हुन्छु, तर अथवा तपाईँलाई फाइदा के हुन्छ भने कुनै स्पेसिफिक ठाउँमा अथवा दिएको हुँदैन कि, यसरी तपाईँले आफै छान्न पाउनुहुन्छ। अथवा दियो भने चाहिँ दुइटै आउँछ भने कुनै अर्को प्रश्न अथवा नदिएको ठाउँमा चाहिँ आएन र यता अथवा दिएको ठाउँमा दुइटै आयो भने चाहिँ तपाईँलाई समस्या हुनसक्छ। यो चाहिँ समस्या हुँदैन यसमा चाहिँ, अरू अरू विषयमा चाहिँ त्यसरी अथवा दिएको हुन्छ। ल, 8 नम्बरको गोविन्दबहादुर मल्ल गोठालेका कथागत प्रविधिहरूको चर्चा गर्नुहोस्। तपाईँ याद गर्नुहोस् त, पहिला पहिला एउटा कुरा याद गर्नुहोस् त, केही कुरा याद गर्नुहोस् भने गोविन्दबहादुर मल्ल गोठालेको कुन कथा छ तपाईँहरूले पढ्नुपर्ने, याद आएन? एउटा हिन्ट पनि दिन्छु म। दोस्रो कथा हो त्यो। पहिलो कथा एउटा पहिलो कथा छ, त्यो पहिलो कथा पछि आउने दोस्रो कथा हो। याद आयो? हो, याद गरेर कमेन्ट बक्समा राख्नुहोस्, म अन्तिममा भन्छु यो। ल, कमेन्ट बक्समा राख्नुहोस् त। यो कुरा अब सामान्य तरिकाले बुझ्नुपर्छ क्या, त्योबाट प्रश्न आयो भने त्यो पनि त्योसँग तपाईँले जोड्न सक्नुहुन्छ कुराहरू। ल, याद गरेर कमेन्ट बक्समा राख्नुहोस् त यो कथा भनेर, गोविन्दबहादुर मल्ल गोठालेको कथा यो हो भनेर त्यसको बारेमा व्याख्या पनि गरिदिनुहोस् तपाईँले गर्न सक्ने। ल, हामी परिचयमा छौँ ल। गोविन्दबहादुर मल्ल गोठाले नेपाली कथा साहित्यका प्रमुख यथार्थवादी कथाकार हुन्। उनका कथाहरूमा समाजका विविध पक्ष, मानव जीवनका सङ्घर्ष र संवेदनशील भावनाहरूलाई सरल तथा तर प्रभावकारी ढङ्गले प्रस्तुत गरिएको पाइन्छ। विशेषतः उनी समाजका निम्नवर्गीय तथा उपेक्षित वर्गका जीवन यथार्थलाई चित्रण गर्न चाहिँ सिपालु मानिन्छन्। अब यो थोरै परिचय भयो। अब विशेषताहरू, मुख्य प्रविधिहरू व्याख्या गर्ने। दोस्रोमा यथार्थवादको प्रधानता पाइन्छ। निम्नवर्गीय, दलित तथा उपेक्षित वर्गको जीवनको चित्रण पाइन्छ। सामाजिक असमानता र वर्ग विभेदप्रतिको सचेत दृष्टिकोण पाइन्छ। यहाँनिर यो हामीले जुन कथा पढ्नुपर्छ, म त भन्दिनँ अहिले, अन्तिममा भन्छु है। जुन कथा पढ्नुपर्छ त्यो कथामा पनि उनले सामाजिक असमानता र वर्ग विभेदप्रतिको सचेत दृष्टिकोण त्यो झल्काएका छन् कि। त्यो तपाईँले कमेन्ट गर्न सक्नुभयो होला, पक्कै पनि तपाईँलाई थाहा छ। मानवीयता, करुणा र सहानुभूतिको अभिव्यक्ति यो पनि यो कथामा छ। सरल, सरस र प्रभावकारी भाषा शैली। सरस भनेको पनि सरल नै भन्न खोजेको है, एकदम सजिलो भन्न खोजेको। यो भाषा शैलीको पनि प्रयोग गरिएको छ यो कथामा। मनोवैज्ञानिक पक्ष तथा पात्रको आन्तरिक भावनाको प्रस्तुति, आन्तरिकता आन्तरिकै छ प्रायः जसो त्यहाँनिर भावनात्मक कुराहरू तपाईँले बुझिसक्नुभयो है। सामाजिक विकृति र कुरीतिप्रतिको आलोचना यो पनि छ। ल, निष्कर्षमा यसरी गोठाले तथा गोठालेका कथाहरू यथार्थपरक, संवेदनशील र समाजमुखी छन्, जसले नेपाली समाजका विविध पक्षहरूलाई जीवन्त रूपमा प्रस्तुत गर्दै गर्दै साहित्यलाई समृद्ध बनाएका छन्। ल, यसरी हामी समूह ख को हामी समाप्त गरेका छौँ। समूह गमा जानुभन्दा अगाडि मैले तपाईँहरूसँग एउटा सुझाव माग्न चाहेँ। निष्फिक्री भएर सुझाव दिनुहोस्। यसो गर्दा हुन्छ सर, यसो गर्दा नगर्दा हुँदैन भनेर तपाईँले सुझाव दिनुहोस् न। मैले तपाईँहरूकै लागि यो मैले भिडियो बनाउने क्रममा नि, पोहोर सालतिर भिडियो बनाउने क्रममा ब्याकग्राउन्ड म्युजिक पनि लगाउँथेँ कि, ब्याकग्राउन्ड म्युजिक पनि लगाउँथेँ। अनि कतिपय मान्छेहरूले चाहिँ ब्याकग्राउन्ड म्युजिक भन्दै त्यहाँनिर कमेन्टमा हाँसेको इमोजीहरू हाल्न थाल्नुभयो अनि अथवा त्यस्तो कुराहरू गर्नुभयो। अनि नेगेटिभ कमेन्ट त आएको होइन, तर त्यसरी गर्दाखेरि म आफैलाई चाहिँ ब्याकग्राउन्ड म्युजिक लगाउनु नलगाउँदा पो हुन्छ कि जस्तो लाग्यो मलाई। त्यही भएर अहिले चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक नलगाउने गरेको छु। तपाईँलाई के लाग्छ, ब्याकग्राउन्ड म्युजिक लगाउँदाखेरि उपयुक्त होला कि अथवा नलगाउँदा यत्तिकै मैले एक्सप्लेन गर्दा राम्रो होला कि अथवा सानो सानो आवाजमा ब्याकग्राउन्ड म्युजिक लगाउँदा होला कि के हुन्छ, र लगाउँदा पनि कुन म्युजिक लगाउँदा ठिक होला? किनभने मैले त सबैमा एक्सप्लेन गरेर हाल्ने हो भिडियोहरू होइन, अहिले त कुन लगाउँदा ठिक होला, तपाईँले मलाई उपयुक्त सुझाव दिनु होला है, सजेसन। म त्यो सजेसनको पर्खाइमा हुनेछु, तपाईँहरूको सजेसन म पर्खिनेछु। ल, अब हामी समूह गमा जाउँ, ठिक छ नि है? ठिक छ। समूह गमा पनि 5 नम्बर गोटाको दुईटा प्रश्न आएको हुन्छ। यो 10 नम्बरको हुन्छ। यो चाहिँ के हुन्छ त, प्रश्न चाहिँ तिनवटा हुन्छ है, दुईटा गर्नुपर्ने हुन्छ। कुनै दुईको सप्रसङ्ग व्याख्या गर्नु, सप्रसङ्गसँग हेर्नु है, सप्रसङ्ग, प्रसङ्ग भनेको के हो, त्यो सन्दर्भमा के आएको छ, प्रसङ्ग के कुरा के आएको छ त्योसँग सम्बन्धित भएर व्याख्या गर्ने, केवल त्यसको बारेमा व्याख्या गर्ने होइन, प्रसङ्गसँग व्याख्या गर्ने। तपाईँले बुझ्नुहुन्छ है सप्रसङ्ग व्याख्या। यदि बुझ्नु हुँदैन भने भाव विस्तार सप्रसङ्ग व्याख्या भनेर मैले छुट्टै भिडियो बनाएको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। भाव विस्तार कसरी गर्ने, कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा सबै मैले त्यहाँनिर दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि। ल, अब समूह गमा हामीले सप्रसङ्ग व्याख्या हेर्नेछौँ। रामबाबु पनि शरणगत थियो धनिया चमारकै बाढी पीडित उद्धार शिविरमा। अब यहाँनिर चाहिँ खोलिहाल्यो, म अन्तिममा भन्छु भनेरै भएन, यहाँ तपाईँले प्रष्ट बुझ्नुभयो। गोविन्द बहादुर मल्ल गोठाले रच्नुभएको कथाको नाम के रहेछ त? बाढी कथा रहेछ होइन। बाढी कथामा रामबाबु अनि धनिया चमारको कुराहरू छन् होइन। तिनीहरूको बाढीमा परेपछि के भयो, के कस्तो अवस्था थियो होइन, रामबाबुले गरेको धनिया चमारलाई गरेको अन्याय अत्याचारको कुरा त्यहाँनिर छ। अनि हो त्यस्तो कुराहरू छन्। मैले यो बाढी भन्ने कथाको एक्सप्लेन पनि गरिदिएको छु, एक्सप्लेन गरेको छुट्टै भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अथवा सर्च गर्नुभयो भने पनि आउँछ, बाढी कथा बाई विवेक सार भनेर सर्च गर्नुभयो भने आउँछ, तपाईँले गर्न सक्नुहुन्छ। ल, अब व्याख्या गर्नुपर्दा सबभन्दा पहिला प्रसङ्ग निकाल्ने, त्यसपछि व्याख्या निष्कर्ष। अब यो नलेख्दा पनि हुन्छ भनेको छ है, मैले तपाईँलाई बुझाउन मात्रै हो। उद्धृत वाक्य गोविन्द बहादुर मलाई उद्धृत भनेको माथि प्रस्तुत गरेको भन्न खोजेको है। वाक्य गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित बाढी कथाबाट लिएको हो। यस कथामा प्राकृतिक विपत्तिका बेला मानिसहरू बीचको मानवीयता, समानता र सामाजिक विभेदको विघटनलाई चित्रण गरिएको छ। अब यो कहाँबाट आएको कुरा प्रस्तुत गर्ने सबैभन्दा पहिला, अनि यो यसमा के भन्न खोजिएको छ, मुख्य उद्देश्य के हो त्यो प्रस्तुत गर्ने थोरै। अब व्याख्याको क्रममा हामी व्याख्या गरिहाल्छौँ।
रामबाबु पनि शरणगत थियो धनिया चमारकै बाढी पीडित उद्धार शिविरमा भन्ने वाक्यले समाजको वर्ग र जातीय, एउटा कुरा है, वाक्यले मात्रै होइन, यो वाक्यले चाहिँ सब प्रसङ्गमा के अर्थ दिएको छ त्यो मैले व्याख्या गरिदिएको छु है। भन्ने वाक्यले समाजको वर्ग र जातीय विभेदलाई चुनौती दिने सन्देश दिन्छ। यहाँ रामबाबु उच्च वर्ग वा प्रतिष्ठित व्यक्तिको प्रतिनिधि पात्र हुन भने धनिया चमार समाजमा तथाकथित तल्लो जातको प्रतिनिधित्व गर्छन्। सामान्य अवस्थामा रामबाबु जस्ता व्यक्ति धनियालाई हेप्ने वा दूरी राख्ने सम्भावना हुन्छ, तर बाढी जस्तो विपत्तिले सबैलाई समान अवस्थामा ल्याइदिन्छ। जीवन बचाउनका लागि रामबाबु पनि धनियाकै शिविरमा आश्रय लिन बाध्य हुन्छन्। यसले देखाउँछ कि सङ्कटका बेला जात, वर्ग, धन सम्पत्ति जस्ता भेदभावका आधारहरू गौण हुन्छन् र मानवता महत्त्वपूर्ण रहन्छ। यसको व्याख्या यति गर्दा हुन्छ। निष्कर्षमा यसरी उक्त वाक्यले प्राकृतिक विपत्तिले सामाजिक असमानता मेटाएर मानवतामूलक समानताको भावना उजागर गर्छ भन्ने सन्देश दिन्छ, जहाँ सबै मानिस अन्ततः सबै स्तरमा आइपुग्छन्। मुख्य उद्देश्य यही हो, मुख्य निष्कर्ष यही हो। ल, हामी दशौं प्रश्नमा छौँ। सब प्रसङ्गसँग व्याख्या गर्ने। वास्तवमा यस्ता संहारकारीहरू आफ्नो प्रकारको दुलोमा बस्छन्, जस्तो बाघ ओडारमा बस्छ। यो कहाँबाट आएको तपाईँलाई थाहा छ? आनन्द भट्टद्वारा लिखित गोमन सर्प किन दुलोभित्र पस्छ भन्ने व्यङ्ग्यात्मक निबन्धबाट आएको हो यो। अब यसलाई व्याख्या गर्छौँ हामी। उद्धृत वाक्य आनन्ददेव भट्टद्वारा लिखित गोमन सर्प किन दुलोभित्र पस्छ निबन्धबाट लिएको हो। यस निबन्धमा लेखकले समाजमा रहेका दुष्ट कपटी र संहारकारी प्रवृत्तिका मानिसहरूको चरित्रलाई रूपकात्मक ढङ्गले चित्रण गरेका छन्। अब व्याख्यामा वास्तवमा यस्ता संहारकारीहरू आआफ्नो प्रकारको दुलोमा पस्छन्, जस्तो बाघ ओडारमा बस्छ भन्ने वाक्यमा लेखकले दुष्ट र हानिकारक प्रवृत्तिका मानिसहरूलाई जनावरसँग तुलना गरेका छन्। यहाँ जनावर ओडारमा बस्छ भन्नेको होइन कि दुष्ट, पापी, संहारकारी व्यक्तिहरू चाहिँ जसरी बाघ ओडारभित्र बस्छ त्यसरी नै उनीहरू पनि आफ्नो दुलोभित्र बस्छन् भन्न खोजेको। यहाँ दुलो र ओडार शब्दले उनीहरूको लुकेर बस्ने ठाउँ वा सुरक्षित आवरण जनाउँछ। जसरी बाघले आक्रमण गर्नु अघि ओडारमा लुकेर बस्छ, त्यस्तै संहारकारी मानिसहरू पनि आफ्नो स्वार्थ पुरा गर्न उपयुक्त अवसरको प्रतीक्षा गर्दै लुकेर बस्छन्। उनीहरू बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै घात गर्ने प्रवृत्ति राख्छन्। यसले समाजमा रहेका कपट, धोका र लुकिएको खतराप्रति सचेत गराउँछ। निष्कर्षमा भन्नुपर्दा यसरी उक्त वाक्यले संहारकारी र दुष्ट प्रवृत्तिका मानिसहरू लुकेर अवसर खोज्ने स्वभावका हुन्छन् भन्ने सन्देश दिन्छ र समाजलाई यस्ता प्रवृत्तिप्रति सजग रहन प्रेरित गर्छ। हामी अर्को प्रश्नतर्फ लाग्नु अघि मैले तपाईँलाई एउटा के भन्न चाहेँ भने, यदि तपाईँलाई एन्सर लेख्दाखेरि कसरी लेख्नुपर्छ, कसरी लेख्दाखेरि उपयुक्त मार्क आउँछ मेजर नेपालीमा चाहिँ, र त्यो परिचय प्रविधिहरू आउँछ नि, त्यो लेख्दाखेरि कसरी चाहिँ लेख्नु, मलाई एउटै कुरा त्यसको बारेमा थाहा छैन र पनि मार्क आउने गरी कसरी लेख्न सकिन्छ त्यो विषयमा पनि भिडियो चाहनुहुन्छ भने म त्यो विषयमा पनि छुट्टै भिडियो बनाउने छु। तपाईँहरूलाई एकदमै ट्रिकी भिडियो हुनेछ, त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोस्। तपाईँहरूले कमेन्ट गरेको आधारमा म भिडियो बनाउँछु है। ल, अर्को छ साहित्य इतिहास खण्डको पनि तपाईँलाई चाहिन्छ भने कमेन्ट गरेर राख्नुहोस्, म त्यो अनुसार पनि बनाउँछु है यो 83 सालको लागि। अब तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने मेरो ओल्ड भिडियो, ओल्ड भन्नाले 2082 सालको लागि मैले बनाएको थिएँ, त्यो भिडियो निकै बनाएको थिएँ मेजर नेपालीको लागि। सबैभन्दा ज्यादा भिडियो मैले मेजर नेपालीको लागि बनाएको थिएँ त्यो समयमा। तपाईँले त्यो भिडियो पनि वाच गर्न सक्नुहुन्छ है, त्यो भिडियोले पनि तपाईँलाई निकै मद्दत पुर्याउनेछ। ल, अब केही समय पछाडि म लाइभ पनि आउनेछु, त्यो लाइभ आउने समय म खुलाउनेछु केही समयपछि, एक्जाम आउनुभन्दा अगाडि तपाईँहरूलाई म जानकारी दिनेछु। अथवा म मेजर नेपालीको दिन, जुन दिन मेजर नेपालीको एक्जाम हुन्छ त्यो दिन, त्योभन्दा अघिल्लो दिन बेलुका लाइभ आउन सक्छु, त्यतिखेर म जानकारी दिनेछु तपाईँहरूलाई। ल, 11औं प्रश्न छ, जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छन्। एउटा कुरा है, तपाईँ फेरि के सम्झिनु होला भने पैसा लिएर पो गर्छ कि भनेर नसम्झिनु होला। म एकदम फ्रीमा तपाईँहरूको लागि भनेर म आएको, म पैसा लिनेवाला छैन। अथवा मलाई धेरै वाट्सएपमा पैसा दिएर भने म गर्छु भन्नुहुन्छ, म पैसा त्यस्तो अहिले त्यस्तो मैले त्यस्तो तपाईँहरूको लागि पैसा लिने गरी गरेको छु जस्तो लाग्दैन। म आफैले मेरो इच्छाले ले चाहिँ मैले खोजेर गर्ने गरेको छु है। अब पैसा लिने गरी गर्ने अहिले मैले गरेको छैन ल। त्यही भएर पैसा दिन्छु के अरे भनिदिनुहोस् न भन्ने भनेर नभन्नुहोस्। मैले सबैको लागि भिडियो बनाएको हुन्छु, सबैले फ्रीमा हेर्न सक्नुहुन्छ, कसैले तिरिरहनु पर्दैन पैसा। त्यत्तिकै मैले पैसा तिरे पनि नतिरे पनि त्यही पिडिएफहरू पठाइदिने हो, त्यही कुराहरू दिने हो, त्यही भएर त्यस्तो गर्नु पर्दैन ल। अब यो पंक्ति चाहिँ कहाँबाट आएको भने मेरो देश कविताबाट आएको, जुन चाहिँ भूपी शेरचनले लेख्नु भएको हो। यो चाहिँ प्रसङ्गसँग व्याख्या गर्ने, सब प्रसङ्गसँग। उपरोक्त पंक्ति भूपी शेरचनद्वारा रचित मेरो देश कविताबाट उद्धृत गरिएको, उद्धृत भनेकोले निकालिएको भन्न खोजेको है। यस कवितामा कविले नेपालको प्राकृतिक सौन्दर्य, भौगोलिक विशेषता र राष्ट्रिय पहिचानलाई मार्मिक रूपमा चित्रण गरेका छन्। व्याख्या गर्नुपर्दा जहाँ एक अर्काको मुख हेरेर नीलगिरी र धवलागिरी चम्कन्छ भन्ने पंक्तिमा कविले नेपालको हिमाली सौन्दर्यलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेका छन्। यहाँ नीलगिरी हिमाल र धवलागिरी हिमाल जस्ता अग्ला हिमालहरूलाई मानवीकरण हैन, पर्सनिफिकेसन गरेर एउटा एक अर्काको मुख हेरेर चम्किने रूपमा चित्रण गरेको छ। यसले हिमालहरू बीचको नजिकको सम्बन्ध र आपसी सौन्दर्य प्रतिस्पर्धालाई सङ्केत गर्दछ। साथै यी हिमालहरू नेपालको गौरव, शान र प्राकृतिक सम्पदाका प्रतीक हुन्। कविले यी हिमालहरूको चमक मार्फत देशको उज्यालो भविष्य र समृद्धिको आशा पनि व्यक्त गरेका छन्। निष्कर्षमा यसरी उक्त पंक्तिको नेपालको हिमाली सौन्दर्य, गौरव र प्राकृतिक वैभवलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्दै देशप्रतिको गर्व र प्रेमको भावना उजागर गरेको छ भनेर भन्न सकिन्छ। अब हामी यो तिनवटा प्रश्न मैले प्रस्तुत गरेँ, उद्धरणको व्याख्या गर्ने तिनवटा मध्ये दुईटा गर्नु पर्थ्यो, मैले तिनटैको गरिदिएँ है। अब हामी समूह घमा छौँ। समूह घमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एउटा प्रश्नको उत्तर गर्यो भने 6 मार्क, यहाँ पनि दुईटा प्रश्न हुन्छ, तपाईँलाई सजिलो है। मेजर नेपाली यस्तो सजिलो विषय त तपाईँलाई कुनै छैन। प्रश्न आउँदाखेरि पनि सजिलो तरिकाले आउँछ क्या, तपाईँलाई छानी छानी गर्न लगाउँछ, अनि यस्तो सजिलो त कहाँ छ र। ल, दुईटा प्रश्न आउँछ, एउटा गर्नुपर्ने हुन्छ। अनि हामी समूह ङमा जान्छौँ, त्यस पछाडि समाप्त हुन्छ। घको छ 12औं नम्बरमा प्रश्न छ, दोस्रो बाटो कथाका प्रमुख घटनाहरू के के हुन्, कम्तीमा 6 घटनालाई क्रमशः उल्लेख गर्नुहोस् भनेको छ। पहिला परिचय नमागे पनि परिचय दिनुपर्छ भनेर मैले भनेको छु तपाईँलाई। भागीरथी श्रेष्ठद्वारा लिखित दोस्रो बाटो कथा सामाजिक यथार्थमा आधारित एक महत्त्वपूर्ण कथा हो, जसमा परम्परागत सोच र आधुनिक चेतना बीचको द्वन्द्व तथा महिलाको आत्मनिर्भरता र निर्णय क्षमतालाई देखाइएको छ। दोस्रो बाटो कथा तपाईँले पढ्नुभएको होला अथवा पढ्नुभएको छैन भने मैले छुट्टै भिडियो पनि बनाइदिएको छु। यसको व्याख्या दोस्रो बाटो कथा बाई विवेक सार भनेर सर्च गर्नुभयो भने ठ्याक्कै अगाडि आउँछ, अथवा च्यानलमा हेर्नुभयो भने पनि आउँछ। यसको क्रमशः घटनाक्रम चाहिँ पहिला कथाकी प्रमुख पात्रको विवाह र पारिवारिक जीवनको प्रारम्भ हुनु, श्रीमान र परिवारको पुरानो सोच तथा परम्परागत व्यवहारको कारण उनी दमनमा पर्नु, महिलाले आफ्नो जीवनमा असन्तुष्टि र मानसिक पीडा महसुस गर्नु, आफूलाई चाहिँ स्वतन्त्र बनाउन र जीवन बदल्ने सोच विकास हुनु, सामाजिक बन्धन र दबावबीच पनि दोस्रो बाटो नयाँ जीवन मार्ग रोज्ने निर्णय गर्नु, अन्ततः आत्मनिर्भरता र स्वाभिमानका साथ नयाँ जीवनतर्फ अघि बढ्नु आदि यिनीहरूको घटनाक्रम हो। यो ठ्याक्कै कथा समेट्ने गरी घटनाक्रम भनेको छैन, घटनाक्रम मात्रै भनेको कारणले कथा पनि समेटेको छ यहाँनिर, नसमेट्दा नै हुन्थ्यो। यसरी दोस्रो बाटो कथाले परम्परागत बन्धनबाट मुक्त भई आत्मनिर्भर र स्वाभिमानी जीवनतर्फ अघि बढ्ने महिलाको मानसिक अथवा साहसिक निर्णयलाई प्रस्तुत गरेको छ, जसले समाजमा परिवर्तन र चेतनाको सन्देश दिन्छ। अब हामीसँग अर्को प्रश्न नि छ, दुईटा मध्ये एउटा गर्दा हुन्छ है।
13औंमा छ मुनामदन खण्डकाव्यका मदन लासा जानु अघिका प्रमुख घटनाहरू के के हुन्? कम्तीमा 6वटा घटनाहरू क्रमशः उल्लेख गर्नुहोस्। जानु अघिका है, लासा जानु अघिका। तपाईँलाई मैले भनेको छु परिचय दिनै पर्छ, अनिवार्य हो। मुनामदन लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित एक प्रसिद्ध खण्डकाव्य हो, जसमा नेपाली समाजको यथार्थ प्रेम र त्याग र जीवन सङ्घर्षलाई मार्मिक रूपमा चित्रण गरिएको छ। यस काव्यमा मदन लासा व्यापार गर्न जानु अघि घर परिवारसँग सम्बन्धित विभिन्न घटनाहरू प्रस्तुत गरिएका छन्। अब प्रमुख घटनाक्रमहरू के के हुन् त भन्दाखेरि मदनको घरमा आर्थिक अभाव हुनु र धन कमाउने आवश्यकता महसुस हुनु, यो लासा जानुभन्दा अगाडि हुन्छ। लासा गएर व्यापार गरी धन कमाउने योजना बनाउनु, मदनले लासा जाने निर्णय परिवारमा सुनाउनु, आमा र पत्नी मुना दुवैजनाले मदनलाई नजान आग्रह गर्नु, यो सबै लासा जानु अघि है। मदनले परिवारको आग्रह व्यवस्था गर्दै लासा जाने अडान लिनु, अन्ततः परिवारसँग बिदाई लिएर मदन लासातर्फ प्रस्थान गर्नु, यो लासा जानुभन्दा अगाडिसम्मको त्यो लासा जाने कुरा, गरिब भएपछि लासा जाने कमाउने भन्ने कुराहरू आउँछ। सजिलो छ है तपाईँहरूको लागि। यसरी मदन लासा जानु अघिका घटनाहरूले उसको पारिवारिक अवस्था, आर्थिक बाध्यता र भावनात्मक द्वन्द्वलाई स्पष्ट देखाउँछन्, जसले काव्यको कथावस्तु अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। अब हामीसँग लगभग बुझ्नुभयो तपाईँले अगाडिको कुरा। ल, अब हामीसँग समूह ङ छ। समूह ङमा कुनै 3 प्रश्नको उत्तर दिनुहोस् भनेर 3 मल्टिप्लाई 8 गरिएको छ, इक्वल टु 24 हुनाले 3टा प्रश्नको उत्तर गरियो भने एउटाको 8 गरेर 3टाको 24 आउनेछ। अब यहाँनिर तपाईँलाई थाहा छ एउटा एक्स्ट्रा आउँछ। क्वेसन 4वटा आएको छ, तपाईँले 3टा मात्रै गर्नुपर्ने हुन्छ, मैले 4वटै गरिदिएको छु। 14औं नम्बरमा छ, यो लङ क्वेसन हो, तपाईँले बुझिसक्नुभयो 8 मार्क देख्ने बित्तिकै। हिउँमा परेका डोबहरू कथाको सन्देश र शीर्षकका बारेमा चर्चा गर्नुहोस्। पहिला पहिला भन्नु, हिउँमा परेका डोबहरू कसले लेखेको हो? याद आयो कि याद आएन? आएन भने म भनिदिइहाल्छु नि। हिउँमा परेका डोबहरू पोषण पाण्डेद्वारा लिखित हिउँमा परेका डोबहरू कथा नेपाली सामाजिक यथार्थमा आधारित महत्त्वपूर्ण कथा हो। यस कथामा मानिसको जीवन सङ्घर्ष, मानवीय संवेदना, पीडा र समाजको कठोर यथार्थलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरिएको छ। कथाको सन्देश के हो त? त्यस पछाडि हामी शीर्षकतर्फ पनि जान्छौँ। शीर्षक सार्थकता। कथाले दिन खोजेको सन्देश मानव जीवन सङ्घर्षपूर्ण हुन्छ र यसमा दुःख पीडा अनिवार्य रूपमा आउँछन्। समाजमा रहेका असमानता र कठिन परिस्थितिले मानिसको जीवनलाई गहिरो असर पार्छ। मानव संवेदना, करुणा र सहानुभूति जीवनमा अत्यन्त अत्यन्त महत्त्वपूर्ण हुन्छन्। कठिन परिस्थितिमा पनि मानिसले सङ्घर्ष र आशा छोड्नु हुँदैन। समाजले पीडित र कमजोर वर्गप्रति सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। यसरी थोरै निष्कर्ष पनि निकालिएको छ। अब शीर्षक सार्थकता। हिउँले कठोरता, चिसोपन र कठिन परिस्थितिलाई जनाउँछ। डोबहरूले मानिसका जीवनमा पर्ने छाप, पीडा र अनुभवलाई जनाउँछ। हिउँमा परेका डोब तुरुन्तै मेटिन सक्दैन, जसरी जीवनका पीडादायक अनुभव पनि लामो समयसम्म मनमा रहिरहन्छ। यसरी शीर्षकले कथामा देखाइएका जीवनका पीडा, सङ्घर्ष र स्मृतिहरूलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेको छ, जसले कथाको मूल भावलाई स्पष्ट रूपमा झल्काउँछ। यसरी शीर्षक पनि सार्थक छ। यसरी हिउँमा परेका डोबहरू कथाले मानव जीवनका दुःख, पीडा र सङ्घर्ष र संवेदनाहरूलाई मार्मिक रूपमा प्रस्तुत गरेको छ भने यसको शीर्षकले पनि यी अनुभूतिहरूलाई प्रतीकात्मक र सशक्त ढङ्गले व्यक्त गरेको छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। महापुरुषको सङ्गत निबन्धमा प्रस्तुत व्यङ्ग्य कसप्रति लक्षित छ, विवेचना गर्नुहोस्। यदि महापुरुषको सङ्गत तपाईँलाई ए टु जेड बुझ्न मन छ भने सर्च गर्नुहोला महापुरुषको सङ्गत बाई विवेक सायर आउँछ, अथवा च्यानलमा गएर नि हेर्न सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर धेरै भिडियोहरू बनाएको छु कि मैले, हेर्नुहोस् न, एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू बनाएको हुन्छु। अब कसप्रति व्यङ्ग्य गरिएको छ त, लक्षित गरिएको छ? तपाईँलाई थाहा छ भैरव अर्यालद्वारा लिखित हो यो। अब उत्तरतर्फ लागौँ। भैरव अर्यालद्वारा लिखित महापुरुषको सङ्गत निबन्ध नेपाली व्यङ्ग्य निबन्ध साहित्यको उत्कृष्ट उदाहरण हो। यस निबन्धमा लेखकले समाजमा देखिने ढोङ्गीपना, ढोङ्गीपन, अन्धभक्तिपना र अवसरवादी प्रवृत्तिलाई हास्य व्यङ्ग्यको मार्फत प्रस्तुत गरेका छन्। व्यङ्ग्यको लक्षित पक्षहरू के के हुन् त? ढोङ्गी र अवसरवादी व्यक्तिहरू, झुटा महापुरुषको अन्धभक्ति गर्ने मानिसहरू, आफ्नो स्वार्थको लागि महापुरुषको नाम प्रयोग गर्ने प्रवृत्ति। तपाईँलाई थाहा छ, महापुरुष त्यत्रो महापुरुष खोज्न जान्छ, सबैजना महापुरुषको साटो पुरै ढोङ्गीहरू सबै आफ्नो स्वार्थ पुरा गर्ने खालको हुन्छन् कि। आलोचनात्मक चेतना नभएका समाजका मानिसहरू। यसरी चाहिँ लेखकले देखाएका छन् कि केही मानिसहरू महापुरुषको वास्तविक विचार र आचरण बुझ्नुभन्दा पनि केवल आफ्नो सङ्गत वा नामको आडमा आफूलाई ठुला देखाउन चाहन्छन्। अब विवेचना गर्नुपर्दा निबन्धमा लेखकले व्यङ्ग्यात्मक शैली प्रयोग गर्दै, अब यो यत्रो किन लामो भयो सोच्नुहुन्छ भने प्रश्न 8 नम्बरको प्रश्न छ अनि यति पनि नलेखेर, तर यत्रो चाहिँ लेख्नु पर्दैन, यति लामो चाहिँ मैले लामै लेखेको छु ताकि तपाईँलाई बुझाउन सकौँ, तपाईँले यत्रो लामो लेख्नु पर्दैन। निबन्धमा लेखकले व्यङ्ग्यात्मक शैली प्रयोग गर्दै समाजको पाखण्डलाई उजागर गरेका छन्। महापुरुषको सङ्गतलाई केवल प्रतिष्ठा र देखावटी मानिसले प्रवृत्तिप्रति उनले कटाक्ष गरेका छन्। यसले समाजमा रहेको अन्धविश्वास, अन्धभक्ति र आत्मप्रशंसाको प्रवृत्तिलाई आलोचना गरेको छ। लेखकको उद्देश्य मानिसहरूलाई सचेत बनाउनु र वास्तविक महापुरुषको विचार र आचरण बुझ्न प्रेरित गर्नु हो। निष्कर्षमा भन्नुपर्दा यसरी महापुरुषको सङ्गत निबन्धमा प्रस्तुत व्यङ्ग्य मुख्यतः ढोङ्गी, अवसरवादी र अन्धभक्तिपूर्ण समाजप्रति लक्षित छ, जसले मानिसलाई आत्मचिन्तन गर्न र वास्तविक मूल्य मान्यताको पहिचान गर्न प्रेरित गर्दछ। बुझ्नुभयो होला लगभग क्वेसन। अब उत्तर। अब हामीसँग दुईटा लास्ट क्वेसन छन्। 16 नम्बरको प्रश्न छ, मसान नाटककी दुलही विद्रोही स्वभावकी पात्र हो त? उदाहरण दिई प्रस्तुत गर्नुहोस्। अब यसको पनि बुझ्नु छ भने तपाईँले हेर्नुहोस् भित्र गएर, मैले यसको पनि व्याख्या गरेको छु मजाले, दुई तिनचोटि नै गरेको छु, दुई तिनवटा भिडियो बनाएको छु यसको विषयमा चाहिँ छुट्टै, तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ है। अब दुलही चाहिँ दोस्रो पत्नी हो, कसको? कृष्णको। तपाईँले पढ्नुभएको छ भने थाहा छ है, कृष्ण भन्ने एउटा पात्र छ, त्यसको दुईटा पत्नी छिन्। एकजना चाहिँ युवती, युवती चाहिँ पहिलो पत्नी, युवतीकै करले गर्दाखेरि दोस्रो पत्नी दुलही चाहिँ जन्माएर आएकी हुन्छ अथवा बिहे गरेर आएकी हुन्छ। के को लागि हुन्छ भन्दाखेरि सन्तानको लागि, दुलहीले सन्तान जन्माइन्छ भनेर आएकी हुन्छ कि युवतीले चाहिँ सन्तान जन्माउन सक्दिनँ र दुलहीद्वारा चाहिँ सन्तान जन्माउनको लागि चाहिँ बिहे गरिदिएको हुन्छ। अब त्यो कथा पढ्दै गएपछि थाहा पाउनुहुन्छ। अन्तिममा फिल्म पनि छ, यो विषयमा फिल्म पनि हेर्न सक्नुहुन्छ। अन्तिममा चाहिँ कृष्णले नै युवतीलाई चाहिँ सन्तान नहुने चाहिँ दबाई मिसाएर दिएको रहेछ, ताकि उसको चाहिँ उसलाई चाहिँ ऊ चाहिँ बुढो नहोस् अथवा युवती चाहिँ बुढो नहोस् र त्यसको चाहिँ यौवन चाहिँ लुट्न पाइरहियोस् भन्ने हिसाबले चाहिँ उसले चियामा चाहिँ के मिसाइदिएको रहेछ भन्दाखेरि बच्चा नहुने दबाई मिसाइदिएको रहेछ। पुरै कथा नै भनिदिएँ मैले, हेर्नु त। अब मसान नाटकी दुलही विद्रोही स्वभावकी पात्र हो त? उदाहरण दिई प्रस्तुत गर्नुहोस्। गोपाल प्रसाद रिमालद्वारा लिखित मसान नाटक नेपाली आधुनिक नाटक साहित्यको महत्त्वपूर्ण कृति हो। यस नाटकमा परम्परागत समाज, दमनकारी सोच र व्यक्तिगत स्वतन्त्रता बीचको द्वन्द्वलाई चित्रण गरिएको छ। दुलहीको विद्रोही स्वभाव। मसान नाटककी दुलही एक सचेत, आत्मनिर्भर र विद्रोही स्वभावकी पात्रका रूपमा प्रस्तुत भएकी छिन्। उनी परम्परागत र पुरुष प्रधान समाजका अन्यायपूर्ण नियमहरू स्वीकार गर्न तयार छैनन्। उनका विचार र व्यवहारले उनी स्वतन्त्रता र समानताको पक्षमा रहेका देखाउँछ। उसलाई जब थाहा हुन्छ नि म चाहिँ केवल बच्चा जन्माउनुको लागि मात्रै आएको, तबदेखि उसले भात खान छोड्छ, पुरै विद्रोह गर्न थाल्छ। अब म त्यसो भए यसको लागि हो भने म मरिदिन्छु भनेर बरु मर्न तयार, तर ऊ यो पुरुष प्रधान समाजमा बस्न तयार छैनन्। यस्तो कुराहरू। उदाहरणको लागि उनी परम्परागत विवाह प्रणाली र सामाजिक बन्धनप्रति असन्तुष्टि व्यक्त गर्छिन्, आफ्ना भावना निर्णयलाई दबाउन नदिई स्पष्ट रूपमा प्रस्तुत गर्छिन्, पुरुष प्रधान सोच र दमनकारी व्यवहारको विरोध गर्छिन्, आफ्नो अस्तित्व र स्वतन्त्रताको पक्षमा दृढ रूपमा उभिन्छिन्। यी सबै उदाहरणहरू उनको विद्रोही स्वभाव प्रस्तुत पार्छ। निष्कर्षमा यसरी मसान नाटकी दुलही परम्परागत समाजको अन्याय र दमनको विरोध गर्दै गर्ने सचेत तथा विद्रोही पात्र हुन्। उनी व्यक्तिगत स्वतन्त्रता, समानता र आत्मसम्मानका लागि आवाज उठाउने सशक्त नारी पात्रको रूपमा देखिन्छन्। विद्रोही पात्र नै हो भन्न सकिन्छ, तर पुरै तरिकाले चाहिँ होइन है। उसले पुरै तरिकाले चाहिँ गरेको छैन। आफ्नो प्राणै लिनु चाहिँ राम्रो कुरा होइन, अरूद्वारा पनि विद्रोह गर्न सकिन्थ्यो नि त, तर विद्रोही पात्र चाहिँ हो। अब हामीसँग अन्तिम प्रश्न छ। यो चारवटा मध्ये तिनवटा प्रश्न हामीले गरिसक्यौँ, यो चौथो प्रश्न हो समूहको। अब तपाईँहरूले यहाँ सट्टै हेर्दाखेरि हुन्छ। ल, तलको कवितांशलाई रस र छन्दका दृष्टिले समीक्षा गर्नुहोस्। आगो आज उठिसक्यो झुपडीमा, बन्दै गई उन्माद उन्मना, हाम्रो के अब झुक्न सक्छ र यहाँ विज्ञानवादी फना। उठ्दैछन् हँसिया हलो र खुकुरी, खुर्पी खुँडा बञ्चरा, उठ्दैछन् नवचेतना सजग भई आत्मा भएका दरा भन्ने कविताको अंश छ। यो कुन कविताबाट आएको हो तपाईँलाई थाहा छ? कवि युद्धप्रसाद मिश्रद्वारा लिखित जनघोष कविताबाट आएको हो यो। यसमा चाहिँ एकदमै देशभक्तिपूर्ण कुराहरू छन्। यसलाई चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुराहरू यहाँ तल दिएको छ। तपाईँले यो चाहिँ पढ्नु होला है। ल, मैले व्याख्या गरिदिएको छु यहाँनिर, अन्तिम चाहिँ मैले पढिनँ, तपाईँले पढ्नु होला है, मैले राखिदिएको छु। र यस्तै यस्तै भिडियो चाहिन्छ भने मैले अघि भनिहालेँ, कमेन्ट गर्नुहोला। त्यो कमेन्ट अनुसार कमेन्ट हेरेर म त्यो अनुसार भिडियोहरू बनाउने छु है, त्यो अनुसार म भिडियो बनाउने छु। केही समस्या परे मलाई जानकारी गराउन सक्नुहुन्छ। र अर्को भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिरहनु होला। र यो जानकारीपूर्ण भिडियो भएको कारणले साथीहरूलाई पनि सेयर गरिदिनु होला। यदि साथीद्वारा सेयर गरेर आएको छ तपाईँ माझ भने तपाईँलाई बधाई छ, किनभने साथीले तपाईँको बारेमा सोच्नुभयो। यो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो हो, किनभने ऐच्छिक नेपालीको यस्तो भिडियो पाउन गाह्रै पर्छ। ल, म अब अर्को भिडियो ल्याउने छु तपाईँहरूको इच्छा चाहना अनुसार, त्यो तपाईँहरूले इच्छ्याउनुहोस्, त्यो अनुसार म आउँछु। Thanks for watching. अहिलेसम्म हेरेर साथ दिनुभएको भएकोमा धन्यवाद। र अर्को कस्तो खालको भिडियो ल्याउँ तपाईँहरूले इच्छा गर्नुहोस्, त्यस्तो ल्याउँछु। हस् त, धन्यवाद।